नमस्ते। सबभन्दा प्रथम त हाम्रो खिलु भ्लगलाई अहिले धेरैजनाले मन पराइदिनु भएको छ। अझै पनि अब सेयर, कमेन्ट र सुझाव सल्लाहहरू दिनुहोला।
आजको विशेष चाहिँ हाम्रो यो एउटा चाहिँ कस्तो भने खेलको होइन, हामी अब्बा एफसीको टिम पनि जाँदैछ टुर्नामेन्टको लागि।
यस स्टेजको बायाँतर्फ बस्ने मित्रहरू बसन्त भाइ त्यो टिम सबैले लिएर अगाडि आइदिनु लागि म हार्दिक अनुरोध गरेँ।
त्यसको लागि एउटा शुभकामना प्लस हाम्रो सगरमाथाको एउटा वार्षिक उत्सवको।
यस्तै गरी मैले यहाँनिर हेर्दैछु।
त्यतिखेर मेरो फर्स्टचोटिको मिस्टेकली आएको चिज चाहिँ म यति धेरै मन पऱ्यो कि यो ठाउँ हामी अहिले यो सुद्धा गरेर थर्डचोटि आउँदैछौँ यहाँ।
खासै विशेष एउटा सानो घर भोज प्लस आइकोसको चाहिँ वार्षिक उत्सवलाई जोडेर गर्दैछौँ।
हाम्रो विशेष कोच चाहिँ यहाँ दिएको देखिसकेको हो।
ल हाम्रो दाइ पनि ल ताली ताली पुगेन अनि।
यसै गरी।
हेलो दर्शक नमस्ते, welcome back again my YouTube channel. It's me Khil Raj Magar. हाम्रो च्यानलको नाम चाहिँ त्यही हो साथीहरू, खिलु भ्लग छ। I hope हजुरहरू आज पनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आजको भ्लग के हो भनेर हजुरहरूले थाहा पनि पाइसक्नुभयो होला होइन, मेरो टाइटल थम्बनेल देखेर। सो आजको भ्लग चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ विशेष यो साउदी अरेबियामा चाहिँ विशेष चाडपर्व जस्तै के यो ईद चाहिँ विशेष भएको कारणले गर्दाखेरि हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ जो एउटा प्रोग्राम गर्नुभएको रहेछ र सो त्यही हामी त्यही प्रोग्राममा जाँदैछु। म चाहिँ यहाँ दाइहरूलाई पर्खिरहेको छु होइन। अनि त्यही हो, मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै भिडियोलाई पनि स्किप नगरिकन हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। यति भन्दै म दाइहरूलाई कुरिरहेको छु। दाइहरू आइसकेपछि म जानेछु र एकैचोटि हजुरहरूलाई गाडीमा चढिसकेपछि देखाउँछु है। Bye bye. चट्ट लगाएर यहाँ दाइहरूलाई पनि भेटिसक्यो होइन।
नयाँ आइफोन देख्दैन लाल लागेको,
अगाडि हाम्रो गाउँले छ।
यहाँ हाम्रो दाजुको
लाल लागेको नयाँ आइफोन।
ल हाम्रो दाइलाई विशेष कङ्ग्रेचुलेसन है त, 70 प्रो म्याक्स हाम्रो दाइले आज पर्चेस गर्नुभएछ।
आइफोन 70 प्रो म्याक्स। यता हेरिदिनु दाइ, उता क्यामेरामा यता हौ।
अगाडि अगाडि अगाडि
यता चाहिँ हाम्रो त्यही हो पुरानो दाइ।
यता दाइ गाउँले दाइको इन्टरभ्यू लिन्छु। ल यता चाहिँ हुनुहुन्छ हाम्रो सिन्धुलीको भुपु माओवादी, अहिलेको चाहिँ के हो राष्ट्रपा होइन,
हर्के बाटो बाटो बाटो
हर्के बाटो हो, कठोर बाटो। त्यही त हर्के जस्तो क्याप्सन पनि लेखेको लेखेको गर्छ दाइले। त्यो त सन्तोष दाइ हुन्छ। सन्तोष दाइ के छ दाइ? आज गाउँमा
ए हाम्रो घनाल कता पर्छ?
यतै
आयो त हस्पिटल।
यतै होइन?
अगाडिको नजाराहरू पनि देखाउँ।
ए त्यो के अरे साँचे है।
अब यो चाहिँ हाम्रो अब्बाको बलद भन्छ, ठ्याक्कै मार्केट हो, मार्केटबाट टक्क जाने 0.5 बाटै हो गाउँले।
तान्न पनि मिल्यो।
ए, मिल्छ है। आइफोन
आइफोन हो। यता हेर त,
चस्मा लगाएर देखाइदिएको रहेछु छैन क्या
आम्मा
ए हो,
सुहाइरहेछ हे। लगाउन लगाउन फेरि
10 रुपियाँ चस्मा लगाएर
होइन होला।
योभन्दा ठुलो बेजा त के हुन्न।
तपाईँको 10 रुपियाँको भए पनि छ।
चट्ट लगाएर गाडीमा चाहिँ गाडीमा भन न,
ए गाउँले त्यहाँ सुन्नु न, दाइको 10 रुपियाँ नभएर त्यो त्यही चस्माले भए पनि फोटो खिचिरहेको हुन्छ कहिले भनेर। त्यो टिकटकमा हेर कि त्यही चस्मा छ।
होइन होला है, होइन।
ए हेर त,
खोइ कहाँ छ हौ हस्पिटल चाहिँ?
हामी चाहिँ अब होइन आज विशेष अब जजिरा सगरमाथाको कार्यक्रम र अनि रियाद
छोएको थिएन अहिलेसम्म। अनि के त अनि एकछिन हल्ला नगर न।
यो
ए गाउँले
जाने
अब टु खमिज रोडमा यो इभिनिङ भ्यू होइन, कस्तो छ?
बवाल छ।
बवाल छ।
अनि
यहाँ अगाडि म्याकडोनल्ड्स पनि देखियो होइन?
अब विशेष आज चाहिँ हाम्रो सगरमाथाले खेलाडी भाइहरूलाई विशेष आज
पनि इन्टरनेसनल रहेछ है
इन्टरनेसनल
शुभयात्रा दिने भनेर हामी जाँदैछौँ है जजिरामा
जापानतिर।
सबै।
रियादको लागि। कोही साथीहरू आज दुई गाडी आज जान्छन् होइन, दुई गाडी पर्सि आउँछौँ हामी। अहिले चाहिँ विशेष कार्यक्रम समथिङ 80 किलो खसी काट्नु भएको भन्ने सुनेको थिएँ।
सुने
अब उतै मात्रै नदेखाउने, यता पनि
यहाँ गाडीमाथि गाडी चढेछ।
गाडीमा उता हो, गाडीमाथि गाडी चढेको छ नि।
गाडीमाथि गाडी चढिरहेको छ यहाँनिर। त्यस्तै त्यस्तै भनेर बुझौँ न, घना जस्तै।
आज जान्छ होला टोलेर।
ल हाम्रो घना
यो त
अनि हाम्रो आज विशेष दाई हुनुहुन्छ है।
यो
माथि चढ्ने जति सबै हाम्रो सोल्टी नै हुन्छ।
हाम्रो दाजुलाई चाहिँ एकदम लङ ड्राइभिङ गर्नु एकदम मजा लाग्छ अरे होइन, होइन दाजु?
गाउँले
एकदम
एकदम दाइलाई अझै रेसिङ कार भने झन् मजा आउँछ होइन।
सानोमा त ठुलो छ, त्यस्तै हुन्छ।
यहाँ चाहिँ हाम्रो भलक मास्टर खिलु जनता छ, यहाँ अर्को गुइठे हुनुहुन्छ,
हाम्रो जनताहरू यता छन्।
केपी ओलीको हो साथी।
गुइठे।
हामी चाहिँ चट्ट लगाएर होइन कार्यक्रममा आइसकेको छ। यहाँ चाहिँ विशेष खतरा कार्यक्रम रहेछ कि फेरि होइन।
कार्यक्रम खान्डे पिन्डेको कार्यक्रम चाहिँ, किनभने खेलाडीहरू, हाम्रो खेलाडीहरू रियाद जानुहुँदैछ, यता ध्यान दिनु न,
ऊ त पर्दामा आउनै खोज्दैन त यार, के साह्रो लजालु हो।
रियाद जाने खेलाडीहरूलाई चाहिँ यसो विशेष त त्यहाँनिर चाहिँ खसीको गेडा सेडाहरू
विशेष त धेरै जे पाए हाम्रो भाइ।
त्यो प्रोग्राममा त एउटा डान्स चाहिँ हान्नुपर्ने हुन्छ तपाईँले, एउटा डान्स चाहिँ भ्लगमा निस्किनु पऱ्यो नि त।
त्यस्तो पनि छ र?
गाउँले त यस्तो मलाई हानिदिन्छ।
त्यस्तो छैन होला। ल चट्ट लगाएर भाइले चाहिँ आज रियादमा गएर चाहिँ 2 गोल जति चाहिँ ठोक्छ होइन।
सुशान्त खत्रीको
दुई गोल ठोक्यो भने भइहाल्यो कि। तिमीले 2, सुरेशले 2, सुर्दाले 1 हान्यो भने पुगिहाल्यो नि त्यति भए त।
फाइनलसम्म कि
फाइनलसम्म नि
एकै गेममा
फाइनलसम्म नि हो कहाँ
त्यति डिमान्ड गर है। म त डिमान्ड गरेको
हरेक टिमलाई 2-2 गोल हान्नु के।
चल जाऊँ है पछाडि होइन, तर कालो देखिँदैन अँधेरो भएर है, तर हामी कालो छैनौँ।
ल ल हामी कता जाँदैछौँ भन त?
ल भाइ त
दाइ भ्लग हो? ल भ्लगमा चाहिँ म पनि
कता जाँदैछौँ हामी?
हामी त 5वटा खसी हान्नु।
कति दिन भयो दाइ खाना
भाइ भाइ त रियादसम्मको यात्रा होला होइन?
ल भाइ तिम्रो लाइफमा
दाइ अब हेर्नु
अलिक जोडले बोल न।
अब।
केटीले के हान्थ्यो यार मलाई त।
ल हाम्रो प्रोग्राम चाहिँ यहीँ छ है, फेरि विशेष प्रोग्राम। यता हाम्रो गाउँले ओहो डेन्जर देखिरहेको छ यार।
हेलो हेलो,
यता हाम्रो दाइ के जोस आएको छैन आज,
अहिले नबोलौँ न एकछिन। अहिले एकछिन साँच्ची कसम भातै खाएको कसम कसम
खाएपछि मात्रै हो जोस आउने भनेको। ल जाउँ न दाइ।
कुर्सीमा बस्ने मात्र हो कि।
आज सगरमाथाको यहाँ विशेष कार्यक्रम छ। किसन दाजु, हाम्रो खिलु भाइको भ्लगमा तपाईँलाई welcome छ है।
ल ल ल, नमस्कार है, नमस्कार।
आज विशेष आज यहाँ के कार्यक्रम हुँदैछ?
आज विशेष एउटा सानो घरभोज प्लस आइकोसको चाहिँ वार्षिक उत्सवलाई जोडेर गर्दैछौँ र प्लस एउटा अर्को सुगन्ध भने जस्तै हाम्रो फुटबल टिमलाई पनि एउटा सानो बिदाई कार्यक्रम पनि गर्दैछौँ, त्यही नै हो।
धन्यवाद दाजु। सन्तोष दाईलाई हाम्रो खिलु भ्लगमा welcome छ दाजु। विशेष आज तपाईँलाई यहाँनिर इन्भाइट छ होइन, खास होइन, तपाईँले के भन्न चाहनुहुन्छ?
मैले अब हामीलाई निमन्त्रणा आयो, खुसीको कुरा, यहाँको वार्षिक उत्सव सगरमाथाको होइन, नेपालीहरूको लागि एउटा दरिलो संस्था पनि हो यहाँ खामिस मुसैदको लागि होइन। उहाँहरूको निमन्त्रणामा हामी उहाँहरूलाई यो शुभकामना प्रकट गर्न आउन पाउँदा जस खुसी पनि लागेको छ होइन। अनि अर्को कुरो के छ भने उहाँहरूको पुरानो संस्था र सबैसँग सहकार्य गरेको संस्था होइन, आफैमा एउटा छुट्टै पहिचान बोकेको संस्था भएको कारणले यहाँ आउँदा गौरव फिल भइरहेछ।
धन्यवाद दाजु। लाल दाई, खिलु भाइको भ्लगमा welcome छ तपाईँलाई होइन। विशेष आज कार्यक्रम यहाँनिर होइन, केही शब्द तपाईँकोबाट पनि जाओस्।
नमस्ते। सबभन्दा प्रथम त हाम्रो खिलु भ्लगलाई अहिले धेरैजनाले मन पराइदिनु भएको छ। अझै पनि अब सेयर, कमेन्ट र सुझाव सल्लाहहरू दिनुहोला। हिट बनाउनुपर्छ हाम्रो खिलु भ्लगलाई। अब तपाईँहरूले माया ममता दिनुभयो भने अब राम्रो राम्रो कुराहरू देखाउँदै जान्छौँ। र आज चाहिँ यो सगरमाथा प्रवासी नेपाली समूहको वार्षिकोत्सवको अब अवसरमा जुरेर हामी यहाँ आएका छौँ यहाँ निमन्त्रणामा। अब यो भनेको चाहिँ साउथको खामिस मुसैको एकदम पुरानो संस्था, नेपालीहरू उहाँहरूले धेरै अगाडि नै स्थापना गर्नुभएको छ, धेरै राम्रो राम्रो काम गर्नुभएको छ। अब कल्चरदेखि लिएर स्पोर्ट्सदेखि लिएर होइन, हरेक विधामा उहाँहरूले अब धेरै ठुलो योगदान गर्नुभएको छ नेपाली समुदायमा। अब हामी यो उहाँहरूको वार्षिक उत्सवमा आउनु पाउँदाखेरि गौरवान्वित भएको छौँ। अब हेर्दै जाउँ अब। Thank you.
धन्यवाद दाजु, धन्यवाद। सुरेन दाईलाई welcome छ है हाम्रो खिलु भ्लगमा होइन।
नमस्कार नमस्कार।
विशेष आज यहाँनिर हाम्रो सगरमाथा प्रवासी अब होइन समूहले बोलाउनु भएको छ, इन्भाइट छ होइन। के विशेष हाम्रो खिलु भाइको भ्लगमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम तपाईँको भ्लगमा सबैले सब्सक्राइब गरौँ होइन, सब्सक्राइब बढोस्। सर्वप्रथम आज हामी यहाँ विशेष सगरमाथा प्रवासीको वार्षिक उत्सवमा केही निमित्त भएकोले हामी यहाँ मनोरञ्जनको लागि भेटघाट जानु गएको छौँ।
धन्यवाद दाजु।
हाम्रो अब्बा एफसीका कोच हुनुहुन्छ है, स्वागत छ खिलु भलकमा दाजु।
खिलु?
खिलु भलकमा तपाईँलाई स्वागत छ। ए, बुढा इन्टरभ्यू देऊ न यहाँ। हेलो है, इन्टरभ्यू दिनु भनेको एउटा के छ आज विशेष?
आजको विशेष चाहिँ हाम्रो यो एउटा चाहिँ कस्तो भने खेलको होइन, हामी अब्बा एफसीको टिम पनि जाँदैछ टुर्नामेन्टको लागि। त्यसको लागि एउटा शुभकामना प्लस हाम्रो सगरमाथाको एउटा वार्षिक उत्सवको उसको भलाकोषको यसको पार्टी हो। यसो मिलेर यसो खाइखुवाइ गरेर चाहिँ रमाइलो गरेर जाउँ भनेर।
ल हाम्रो राष्ट्रिय गाना सुरु हुँदैछ।
धन्यवाद। यसै गरी अब म कार्यक्रमलाई फेरि पनि अगाडि बढाउने अनुमति चाहन्छु।
ल राष्ट्रिय गाना पनि गाइयो होइन, अनि चट्ट हामी राष्ट्रिय गाना गाएर यहाँ बसिरहेको छौँ।
यसै गरी अब हाम्रो आजको अर्को चरणको कार्यक्रम छ, दीप प्रज्वलन कार्यक्रम छ, जुन आज हामी यस भलाइ कोषको 20औं वसन्त पार गरिसकेका छौँ।
अलिक सानो राष्ट्रिय गाना गाउँदाखेरि मन धारण गर्ने हो कि कहाँ यत्रो दिइरहेको छ, कहाँ हिँडेको बुढा?
मैले पहिले पनि भनिसकेँ, यो 20औं वसन्त पार गर्नमा सम्पूर्ण सदस्य
ल ताली त पड्काउनु केटा हो यार, अहिले एक ताल त फेरि पड्काउँछु होला
म अध्यक्षको अनुमतिसहित अब कार्यक्रमलाई अगाडि लैजान गइरहेको छु।
हो। ताली त पड्काउनु यार।
आजका प्रमुख अतिथि जेद्दा एमएसीका राजेन्द्र पौडेलज्यूलाई पनि म आजको विशिष्ट अतिथिको रूपमा यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा यसै गरी यसै कार्यमा हाम्रो विशिष्ट अतिथिलाई क्रममा एनआरएनका केन्द्रीय अध्यक्ष श्री सन्तोष परियारज्यूलाई पनि म यस स्टेजमा केन्द्रीय उपाध्यक्ष श्री सन्तोष परियारज्यूलाई पनि म यस स्टेजमा अतिथि आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
यो सर चाहिँ जस टिकटकमा पनि भाइरल छ होइन, हल्का दिन्छ। ताली त बजाउनु पर्छ है केटा, अहिले फेरि थालमा फेरि माइनस हुन्छ नि फेरि। ताली।
यसै गरी अतिथि आसन ग्रहणकै क्रममा समाजसेवी लालबहादुर मगरज्यूलाई पनि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
विशेष अतिथिहरूलाई स्टेजमा बोलाउँदैछ। एक ल ल हाम्रो दाइ पनि ल ताली ताली पुगेन अलिक।
यसै गरी समाजसेवी श्री अर्जुन उपाध्यायज्यूलाई पनि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सम्पूर्ण सदस्यहरूले ताली बजाइदिनु होला। हाम्रो दीप प्रज्वलन भइसकेको छ। यसै गरी यस संस्थाले जुन हिसाबले आज हामी 20औं वसन्त पार गर्न सकियो, हामी त रहौँला नरहौँला, तर पनि यस संस्था सधैँ रहिरहोस्, यसको उद्देश्य सधैँ एकादश भइराखोस् र यसै गरी 40औं वसन्त पनि हामीहरूले पार गरेको छ भन्ने सुन्न पाइयोस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु।
अलिक कमै थियो र
खाऊ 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 खानु
हाम्रो इन्कम पनि कमै हुने गर्थ्यो।
खानु
जन्मेको खाऊ खाऊ।
त्यो भएर सानो रकमबाट हामीहरूले सुरु गरेको यस नेपाली सशस्त्र भलाइ कोष क्रमशः आज एउटा सदस्यले सहजै 2 लाख नेपाली रुपियाँको पैसा यहाँबाट पठाउन सक्नुहुन्छ र यहाँ
जन्मेकोहरू एमालेका कार्यकर्ताहरू खाओ, एमालेका कार्यकर्ताहरू खाओ। अशोक भाइ हल्दारको क्युआर पार्टी है।
मिठो छ?
सदस्यहरूलाई अवगत नै छ। यहाँबाट भएको राहत हामी महसुस गर्न सक्छौँ।
बिस्तारै गर्नु हो।
ए छोड्दिनँ, तपाईँ पनि खानुलाई त दिनु न यार।
यसबाट हामी प्रवासीहरूलाई कस्तो किसिमको राहत।
Thank you, धन्यवाद। सबैजनालाई नमस्कार। अब मलाई सम्बोधन गर्नै आउँदैन बुढो, म पनि तपाईँहरू जस्तै हो, तपाईँहरूलाई नै आउँदैन होइन सम्बोधन गर्न? के आउँछ?
आउँछ अलिअलि, आरामै छु।
सन्चै हुनुहुन्छ? भोक लागेको छ? आत्ति राखिया छ?
धेरै नबोले हुन्थ्यो जस्तो लागिरहेछ।
तपाईँको लागि आज स्टेज।
ओहो, यता
तपाईँहरूले टिकटक हेर्नुहुन्छ?
हेर्छौँ।
हेर्छौँ,
हेर्नुहुन्छ? टिकटकमा मेरो अनुहार कहिले देखिएको थियो?
देखिएको थियो।
ल देखिने, मेरो अनुहार देख्ने जतिले हात उठाउनु त एकचोटि। ए धेरै हुनुभयो भनेपछि तपाईँहरूको कम्पनीको अकोमोडेसन यहाँसम्म।
लु हात उठाएको जतिलाई।
आवामा एक दिन बसेर भोलिपल्ट फेरि हामी ब्याक भएको थियौँ दुबई नै। त्यतिखेर मेरो फर्स्टचोटिको मिस्टेकली आएको चिज चाहिँ म यति धेरै मन परेको यो ठाउँ हामी अहिले यो सुद्धा गरेर थर्डचोटि आउँदैछौँ यहाँ। मैले अहिले यहाँबाट छिर्दै गर्दाखेरि हामी चाहिँ आफ्नै कामकै सिलसिलामा यो जो वैदेशिक रोजगारीमा हुनुहुन्छ उहाँहरूको लागि सिक्ने, हामी पनि सिकाउने, हामी पनि सिक्ने क्रममा।
हामी चाहिँ यहाँ अहिले है विशेष भोजको लागि यहाँ लाइनमा बस्दैछौँ है।
हाम्रो खेलाडीहरू रियाद जाने हुने भएको हुनाले उहाँहरूलाई ढिलो भएको छ, यसैले उहाँहरू 10-15 जना हुनुहुन्छ, उहाँहरूलाई दिएपछि हामी यो लाइन चालु गर्छौँ है त।
Welcome छ खिलु भ्लगमा। हाम्रा जे होस् खेलाडी भाइहरू भएर मात्र यहाँनिर अलिक छिटो खाना खानु पाएको छन् आज होइन, रियाद जाने भएर होइन। नभए सँधै सँधै 3000 मान्छेसम्मको लाइन बन्नु पर्थ्यो यहाँनिर है दर्शकबिन है। अब विशेष आज उहाँलाई चाहिँ खुट्टा दिएको छ, भोलि कुद्नु सक्छ भनेर पर्सि होइन, गोल हान्छ अलिक छिटो भनेर। यता अब बल निकालिदिने उहीँ हुनुहुन्छ। अनि यता हाम्रो welcome छ खिलु भ्लगमा अपा एएफसीका क्याप्टेन मुख्य पात्रा भाइ होइन। अनि हाम्रो यता विनोद दाईलाई पनि welcome छ हाम्रो खिलु भ्लगमा। अनि लोके दाई के छ विशेष, तपाईँको भूमिका के हुन्छ दाई रियादमा गएपछि? ठिकै हुन्छ। हाम्रो खिले भाइले चाहिँ झन्डै झन्डै 3 किलो भात चामल, ए 3 किलो भात र 2 किलो त पापड खाइसक्यो होइन। विधान यता हेर त, दिपक दाई, विधानले मासु कतिचोटि थप्यो अरे?
चारचोटि भइसक्यो त्यसको।
चारचोटि भइसक्यो? 5 हो? अशोक भाइ कति चक्रा मासु पऱ्यो अरे? अनि हाम्रो विशेष कोच चाहिँ यहाँ दिएको त्यही छ एक कुरो हो। हाम्रो यता हुनुहुन्छ उज्जवल सर होइन।
ल यता साथीभाइहरू, म चाहिँ दाइहरूको प्रोग्राममा चाहिँ गएर चाहिँ होइन यसो सहभागी जनाएर चाहिँ आइसकेको छौँ। प्रोग्राम चाहिँ हाम्रो त्यस्तै भयो होइन, यसो हल्का हल्का चाहिँ भयो होइन। र खान्ते पिन्तेहरू सबै भइहाल्यो, तपाईँहरूले भ्लगमा पनि देखिसक्नुभयो होला। सो धेरै खाएर बोल्नुलाई पनि कस्तो अप्ठ्यारो भइरहेको छ क्या। ल अहिलेसम्म हेरेर बसिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै होइन। अब भ्लग त त्यस्तो खासै राम्रो भएन होला, त्यही पनि हेरिदिनु भयो, मलाई खुसी लागेको छ। सो मेरो भ्लगहरू अझै पनि कन्टिन्यू हुनेछ, यसरी नै माया सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लगलाई यतितिर व्यवस्था गर्नेछु है त। See you next vlog guys, bye bye, good night.